कालो सुनको रुपमा परिचित अलैची खेती भोजपुरका स्थानीयको आर्थिक आधार बन्दै गएको छ। अलैची खेतीका लागि उपयुक्त हावापानी भएकाले पनि यहाँका स्थानीय मनग्गे आम्दानी गर्न सफल छन्। अलैचीबाट कृषकले वार्षिक 10 लाखसम्म आम्दानी गर्ने गरेका छन्। त्यसो त पछिल्लो केही समय यता अलैचीको बजार मूल्य घटेको भए पनि किसानहरूको आकर्षण भने घटेको छैन। जिल्लामा यस वर्षबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अलैची जोन कार्यक्रम सञ्चालनमा आएको छ। यो कार्यक्रम सञ्चालन भएपछि अझै अलैचीको उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ।
सिँचाइ आवश्यकता परेको छ। सिँचाइमा अलिकति साथ सहयोग पाएदेखि हामीले अलिकति लगाएको भन्दा हामी 3 गुणा बढी लगाउन थियौँ। हाम्रो सबैको त्यो मनसाय छ। हाम्रो पाखाबारीहरू लगाउने ठाउँ प्रशस्त छ। हामी चाहिँ नि यो अलैँचीबाट चाहिँ हामी एकदम प्रोत्साहित भएका छौँ। तर अलिकति बजार व्यवस्था अलि घट्दो व्यवस्थाले अलिकति साथीहरू अथवा सबैको अलिकति अलैँचीको बजारले गर्दाखेरि अलिकति मन खुम्चिएको छ।
जिल्लाको 9 स्थानीय तहमध्ये 6 स्थानीय तहका 30 वडामा अलैची जोन परियोजना सञ्चालनमा छ। अलैची जोन परियोजना भोजपुरले कृषकहरूको घर घरमै पुगेर उनीहरूका समस्या तथा माग गरिएका आयोजनाहरूको अवलोकन गरिरहेको छ। कार्यालयमा माग गरिएका योजनाहरूमध्ये आवश्यकताको आधारमा कृषक तथा कृषि समूहको छनौट गरेर उनीहरूले माग गरेका योजनाहरूको आधारमा अनुदान उपलब्ध गराएर समस्या समाधान गरिने अलैची जोन कार्यालय भोजपुरले जनाएको छ।
हामीले स्थलगत साना सिँचाइको र भगारो सुधारको अनुगमन सर्वे काम भइरहेछ, जहाँ चाहिँ हामी सिधै किसानको घर दैलोमा खेतबारीमा गएर रिपोर्ट गर्ने, त्यहाँका समस्या बुझ्ने, त्यहाँको समस्या केलाएर चाहिँ रिपोर्टिङ गरेर चाहिँ हामी साना सिँचाइ र भगारो सुधार गरेर चाहिँ छनौट गर्नको लागि चाहिँ स्थलगत अध्ययन अनुगमन र रिपोर्टिङ भइरहेछ।
जिल्लाको 650 हेक्टर क्षेत्रफलमा अलैची उत्पादन भइरहेको छ। अझै 1000 हेक्टर क्षेत्रफलमा अलैची खेती विस्तार गर्न सकिने अलैची जोनको कार्यालयले जनाएको छ। देशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने उत्पादनसँगै त्यसको बजारीकरणलाई पनि ध्यान दिन आवश्यक रहेको कृषकहरूको माग छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।